ओ मेरो रोहित दाई, Rohit sir, Rohit sir, Rohit sir, Rohit Kumar Paudel sir, तपाईँहरूलाई धेरैले खिसी गरे, तपाईँको मजाक उडाए। रोहित क्याप्टन चाहिँदैन, यसलाई निकाल्नुपर्छ, रोहित पौडेल आउट भनेर धेरैले भने। तपाईँले अब ओडिआईमा जे गर्नुभयो, चारवटा म्याचमा तपाईँले 50 रन पनि बनाउन सक्नु भएन। तर तपाईँको क्याप्टन्सी लास्टमा आएर हाम्रो नन्दन भाइलाई, नन्दन यादवलाई चाहिँ तपाईँले चान्स दिनुभयो। नन्दन यादवले यस्तो राम्रो खेले, त्यो हामीले भन्नै पर्दैन, तपाईँलाई नै थाहा छ। त्यसै गरी यो ओडिआईमा जे भयो भयो, अब टी20मा चाहिँ तपाईँले चमत्कार देखाउनुपर्छ। काठमाडौँको ट्युब ग्राउन्डको छक्का त याद होला त सर, नजानेको भए त त्यस्ता छक्का लाग्दैन थिए होइन, ग्राउन्डै पार हुन्थ्यो त। त्यो तागत कहाँ गयो हो? तपाईँले त यसो उल्टो हानेर पनि तपाईँले छक्का लिनुहुन्थ्यो यार, त्यो तागत कहाँ गयो रोहित सर? बरु तपाईँको कफी सपतिर म गएर काम गरिदिन्छु, म बरिस्टा हो, कफी बनाउन आउँछ मलाई यार, फ्रीमा काम गर्छु एक महिना, धेरै त अब सधैँ गरेर त खानु पर्यो, एक महिना फ्रीमा तपाईँको कफी सपमा गएर कफी बनाउँछु, मलाई कफी बनाउन आउँछ यार। चमत्कार देखाउनु, मान्छेहरूले तपाईँलाई आउट भनेको, म तपाईँको एकदम ठुलो फ्यान, तपाईँलाई आउट चाहिँदैन, अब हाम्रो क्याप्टन ठिक छैन, क्याप्टन चेन्ज गर्नु भनिरहेका छन्। तपाईँले ओडिआईमा थाहा थियो पहिलादेखि नै तपाईँले ओडिआईमा र खासै गर्नुभएको थिएन, तर तपाईँको टी20 भनेको त नेपालभित्र त एक नम्बरै हो नि, तर नेपाल बाहिर त खोइ कहीँ गए पनि नेपाल बाहिर चाहिँ तपाईँले म्याच जिताएको थाहा भएन यार, मलाई चाहिँ थाहा छैन, मैले जानिकन नेपालबाट चाहिँ जिताउनु भयो है। नेपालमा म्याच हुन्छ तपाईँको सेन्चुरी 70, 80, 98 हामीले देखेकै हो, तर नेपालभन्दा बाहिर तपाईँ जहाँ पनि जानुभएको छ, ओमनमा जानुहुन्छ त्यस्तै हुन्छ तपाईँको, स्कटल्यान्डमा आउनुभयो त्यस्तै भयो। अनि खास गरी ओडिआईमा तपाईँको जे भयो भयो सर, अब यो टी20मा चाहिँ सर न्युजिल्यान्डसँग स्कटल्यान्डसँग अब दुई दुईवटा म्याच बाँकी छ। तपाईँको पहिलाको ओडिआईमा चारवटा म्याचमा 50 रन पनि बनेन, तर अब यो चारवटा म्याचमा चाहिँ 400 रन हर म्याचमा सेन्चुरी है सर। त्यो चाहिँ नभनौँ, भए पनि तपाईँले राम्रो खेल्नुहुन्छ भन्ने आशा छ। तपाईँलाई पब्लिकहरूले यार, तपाईँकै फ्यानले चाहिँ हाम्रो रोहित कुमार पौडेललाई चेन्ज गर्नुपर्छ, यसको ठाउँमा अर्को मान्छे ल्याउनुपर्छ भनिराखेका छन्। नयाँलाई चान्स दिनुभयो, अस्ति नन्दन यादवलाई तपाईँले चान्स दिनुभयो, क्या खेलेका छन् खेलाडी भनेको ती हुन् क्या। अस्ट्रेलियन भिजा त्यागेर नेपालको लागि खेल्ने होइन, अस्ट्रेलिया नै गएनन् उनी, त्यो उनकै खेलाडी। के भन्छन् भनेदेखि उनले, मैले एउटा इन्टरभ्यू सुनेको थियो कि अब नेपालमा एकपल्ट एनपिएल हुन्छ, त्यहीको पैसा जम्मा गरेर व्यवहार चलाउने हो, हामी मिडल क्लास फ्यामिलीबाट हो, गाह्रै हुन्छ भनिराखेका छन् यार। देशभक्ति हेर्नु, उनले अस्ट्रेलिया छाड्दे त्याग्दे खेलको लागि। पहिला एक चान्स दिनुभयो तपाईँले ओडिआईमा, एक चान्स त हो, तपाईँले इन्टरनेसनलमा यही चान्स त दिनुभयो, ओडिआईमा एक लास्ट चान्स दिनुभएको थियो हेर्नु, हामीहरूले भन्नै पर्दैन। तपाईँको त्यस्तो त्यस्तो खेलाडी छन्, तपाईँलाई पनि तपाईँको ठाउँमा पनि अर्को राखिदिएलान्, त्यसो भनी नहालौँ। हाम्रो तपाईँ क्याप्टन राम्रो हुनुहुन्छ, वर्ल्ड कपसम्म पुर्याउन तपाईँको ठुलो हात छ पहिला पनि, अहिले पनि पुर्याउनुहुन्छ भन्ने आशाको साथ। तर केही चाहिँ टी20मा चाहिँ केही गर्नु पऱ्यो सर, यस्तो पाराले त हुँदैन थियो यार, जहिले पनि 5 रन 6 रनमा जाने अनि फेरि त्यो ब्याटले टाउकोमा हानेर गएर मात्रै त भएन रोहित दाई, त्यही भएर अलि राम्रो खेल्नु पऱ्यो। हामी त फ्यान हो क्रिकेटको, एकदम फ्यान, तपाईँको पनि ठुलो फ्यान हो म यार। त्यो ग्राउन्डमा गएर लाइभ हेर्दाखेरि तपाईँले टुक्क टुक्क अलिकति ब्याटमा छोएपछि तपाईँको छक्का जान्थ्यो यार, सुतेर उठेर हान्ने मान्छे होइन तपाईँ नै, के भयो त यार, तपाईँ नेपाल छोडेर बाहिर हिँडिसकेपछि त बाफ्रे खै यार, यही हो, 2 रन 4 रन 6 रन बढी भनेको 20 25 30 भन्दा त हुँदै हुँदैन। त्यही भएर रोहित दाई के भन्ने, हाम्रो नन्दन यादव हेर्नुहोस्, नयाँ खेलाडी यार, चान्स दिनुभयो, ऊ देशभक्ति देशप्रेमी एकदमै राम्रो मान्छे है, खुसी लाग्यो एक चान्स दिनुभयो, अरू चान्स टी20मा पनि चान्स पाउन् भन्ने ऊ छ हामीलाई चाहिँ। किनभनेदेखि उनले हेर्नु अस्ट्रेलियाको युनिभर्सिटीबाट खेलिराखेका थिए, उहीँ खेलेर उहीँ गर्न सक्थ्यो उनको, तर उनले अस्ट्रेलिया त्यागिदिए। हेर्नु हामी मिडल क्लास फ्यामिलीबाट त हामीहरूले कमाएर नै फ्यामिली हेर्नुपर्ने भएपछि त अब अस्ति इन्टरभ्यूमा भनिराखेको थिएँ क्या यार, नन्दन यादवले के भन्थ्यो भने हामी मिडल क्लास फ्यामिलीबाट हो, हामीले चाहिँ अब नेपालमा वर्षमा एकचोटि एनपिएल हुन्छ, त्यो पैसा जोगाएर जम्मा गरेर व्यवहार चलाइराखेको छ, यसै गरी चलिराखेको छ भनेर भन्थ्यो यार। यस्तो होइन देशप्रेमी भने हुन त हामी जो पनि जति पनि विदेशमा बस्छौँ हामीहरूलाई नेपालको धेरै माया लाग्छ, हामीहरू नेपालमै बस्न चाहन्छौँ। अब बाध्यता छ, पुग्दैन हामीहरूलाई होइन। अब हामी जस्तो 20-40 हजार रुपियाँ विदेशमा कमाउँछौँ भने नेपालमा त हामीलाई 20 हजारको काम पाइँदैन। अब यहाँ 50 60, मैले आफैले यहाँ 70 60-70 हजार तलब छाडिदिन्थेँ यहाँ नेपालमा 30,000 रुपियाँ पाएँ भने, 30 के 25 हजार नै रेगुलर काम भएदेखि मैले यहाँको काम छाडिदिन्थेँ। नेपाल बस्न त चाहन्छौँ नि हामी सबैजना, जो पनि हामी बाहिर बस्छौँ नेपाल बस्न चाहन्छौँ, तर पुग्दैन कि यार।
अलिकति पैसा जम्मा गरे केही व्यापार बिजनेस केही गरौँ न त भने पनि यार ठग्ने लुट्ने गर्छन् नेपालमा, कुनै छैन क्या यार। अब हामीहरूको भनेको त अब उमेर हुन्छ धेर थोर कमाउने, नेपालमा गएर बुढो भएपछि त्यही पैसा खाने मात्रै हो, छैन नि यार। त्यही भएर हामी चाहिँ क्रिकेटको एकदम फ्यान यार। पर्सि अब वेस्ट इन्डिजसँग हुँदैछ नेपालको दुबईमा। अब हामीहरू दुबई जान सक्ने, लाइभ हेर्ने, उहीँ गएर स्टेडियममा गएर त्यो त अब असम्भव कुरा भइहाल्यो। तर ठिक छ, हामी टिभी सिभीमा हेरेर पनि चित्त बुझाउँछौँ, राम्रो खेल्नुहुन्छ भन्ने आशा छ। अनि एउटा अब त्यही हो यार, जे भए पनि ओडिआईमा वर्ल्ड कप क्वालिफाई हुनु पर्ने हो। अब 8वटा म्याच बाँकी छन् हामीहरूको, 8वटा म्याचमा तपाईँको 7वटा जित्नै पर्ने छ। तैपनि अब हार मानेको छैन। स्कट लो एकदम राम्रो कोच रहेछन् मैले जानेअनुसार। म स्कट लो चाहिँदैन, विदेशीलाई पैसा दिएर विदेशी कोच किन ल्याउने, खेल्ने खेलाडीले हो भनेर भन्थेँ, तर कोच भनेको राम्रै चाहिने रहेछ कि जहाँसम्म मलाई लाग्छ। कोच पनि एकदम ठिक छन्, क्यानबोर्डले तपाईँहरूलाई फुल सपोर्ट गरेको छ। अब केही समयपछि यार हाम्रो नेपाल क्रिकेट टिमले चाहिँ राम्रो खेल्यो भनेदेखि वर्ल्ड कप जस्तो ठुल्ठुलो खेलहरू चाहिँ हाम्रो नेपालमा हुनसक्छ। केही स्टेडियम बनिराखेको छ एकदम होइन। म चाहिँ एकदम क्रिकेट प्रेमी क्या, जब कि नेपालको इन्टरनेसनल कुनै पनि क्रिकेट हुन्छ म काममा नगइकन हेर्छु प्रायः जस्तो। हर म्याचमा अब काममै नगए त सकिन्न, तर प्रायः जस्तो म्याचमा चाहिँ म छुट्टी लिएर बसेर अनिखेरि क्रिकेट हेर्छु क्या, त्यस्तो क्रिकेट प्रेमी यार। ल रोहित दाई, अरू सबै ठिकै छन्। सोमपाल कामी ऊ भयो भन्दै थिए, खेल्न अस्तिको म्याचमा खेलाएको थिएन सोमपाल कामी र कुशल मल्ल, ए गुलसन झा हो क्यारे। अनि यो म्याचमा खेल्छन् भन्ने आशा छ। एरी तपाईँको भाइस क्याप्टन पनि त्यस्तै होइन यार, भाइस क्याप्टनलाई पनि यसो के भने अलि राम्रो छ खेल्नु भन्नु यार। टी20का त बादशाहै हुनु पनि, अब टी20 भइरहेको छ, हेरौँ कसले कसो गर्दो रहेछ। तर रोहित दाई तपाईँको चाहिँ।